दिन्छ? मेरो गीतमा तिम्रो खुसी अब कसले दिन्छ? बिनायोमा जालो लाग्दा कसले पुछिदिन्छ? फोटोसँगै बोल्छु एक्लै मनैभरि बोल्छु, स्वर छैन झझल्कोमा झल्को बनी पोल्छौ। ओल्लो खोलो पल्लो खोलो न्याउली रुने पार्यौ, रिटिङ रिटिङ बिनायोको मनै रुने पार्यौ। दुवै मिली संसारलाई हेर्ने आँखा चिम्लिएर तिम्रो जीवन मेरो माया खरानी भई उड्दै गयो। अभागी दिन कालो खबर भएर उभियो, एका बिहानै मेरो मायाको मृत्यु सब बहान भएर उभियो। दैवले हान्या वज्र कसले रोक्न सक्छ? दैवले हान्या वज्र कसले रोक्न सक्छ? नियतिको भाग्यरेखा कसले छेक्न सक्छ? आफ्नै मुटु फुट्दा पनि बाँच्नु पर्दो रहेछ, आफ्नै मुटु फुट्दा पनि बाँच्नु पर्दो रहेछ, मायालाई मायाले नै साँच्नु पर्दो रहेछ। आफ्नै मुटु फुट्दा पनि बाँच्नु पर्दो रहेछ, मायालाई मायाले नै साँच्नु पर्दो रहेछ। मेरो माया चुडी कहाँ चुडिएर जान्छ, मेरो माया चुडी कहाँ चुडिएर जान्छ, मेरो माया दैवले नै खोसी कहाँ लान्छ। मैले मेरो मायालाई साँचेको छु मनमा, अजम्बरी मेरो माया साँचेको छु तनमा। नबिर्सने नमेटिने मेरो जीवन कथा बोकी मेरी मायालुको अभागी दिन कालो खबर भएर उभियो। एका बिहानै मेरो मायाको मृत्यु सब बहान भएर उभियो। धन्यवाद।
अत्यन्तै मिठो प्रेम गाढा रूपमा लेख्नुभएछ। यस विषयलाई म कोट्याउन चाहिनँ किनभने मर्मस्पर्शी रूपमा लेख्नुभएको छ। सबैको मनमा बसेको छ यो कविता। पक्कै पनि त्यो यात्रा गर्दाका दिनहरू सबै स्मरण गरेर भोलिका एकल बस्नु पर्दाको दिनलाई पीडायुक्त रूपमा तपाईँले लेख्नुभएको छ। म यो कुरालाई यहीँ थाती राख्दै फेरि प्रसङ्ग लोकगीततिरै जोड्न चाहन्छु। जस्तो बजारमा आएको एउटा के कुरो हल्लामा सुनेको छु भने तपाईँको त्यो एउटा लोकगीत जुन अमृत गुरुङले गाउनुभयो नेपथ्य ब्यान्डले रेशम भन्ने, त्यसमा तपाईँको अनुमति बिना र शब्दहरूलाई पनि हेरफेर गरेर गाउनुभएको थियो अरे।
शब्दहरू त धेरै हेरफेर होइन, खालि एउटा माथिको लाइन मात्रै हेरफेर छ। जस्तो सानोमा सानो कमलको हाँगा भन्ने त्यो गीत सुन्ने बित्तिकै मलाई हाँसो उठ्यो, किनभने कमलको त हाँगै हुँदैन नि, कमलको हाँगै हुँदैन, खालि त्यो के हुन्छ भन्नु होला भने कमलको सिङ्गो एउटा डाँठ मात्रै हुन्छ। त्यसकारण कमलको हाँगा नभएको त्यस्तो अनौठो गीत त गाउनु हुँदैन। तर उहाँ अमृतजी आफैले पनि छक्कै पर्नुभयो, आफै जिब्रो टोक्नुभयो, मै अचम्मै लाग्यो भन्ने कुरा गर्नुभयो। पछि उहाँले भन्नुभयो, खोइ हामीले अब जानेर गल्ती गऱ्यौँ कि नजानेर गल्ती गऱ्यौँ त हामीले क्षमा दिनुपर्छ भन्नुभयो। मैले भने अब ठिक छ, अब जानेर गल्ती गर्नेलाई मैले चोर भन्न त म अहिले पनि छोड्दिनँ, तर नजानेर यहाँले गल्ती गर्नुभएको छ भने मेरो माफ नै छ तपाईँहरूलाई भन्यो भने, र मसँग माफ मागेर मात्रै हुँदैन भनेर भन्दा पछि यहाँ तपाईँको शिखर साँझ भन्ने कार्यक्रम यो दमक सिनेमा हलमा भयो। त्यतिखेर उहाँले मेरो श्रद्धेय दाई लक्ष्मी जोशीको गीत मैले यसरी गाइरहन पाउँदा मलाई साह्रै हर्ष पनि लागेको छ र मैले यो गीत संसारको धेरै ठाउँमा मैले गाइ पनि सकेको छु भनेर भन्नुभएको थियो। र अरू गीत पनि उहाँहरूले माग्दै थियो, पछि अब दिउँला भनेर मैले भनेर पठाइदिएँ उहाँहरूलाई।
हजुर, हामी लगभग कार्यक्रमको अन्त्यतिर आइरहेका छौँ। बुढेसकालमा 78 वर्षमा प्रवेश गर्नुभएको छ, गर्न लाग्दै हुनुहुन्छ अब 1-2 महिनापछि होइन? अहिलेसम्ममा लोकगीतको क्षेत्रमा लागेर के पाएँ र के गुमाएँ जस्तो लाग्छ?
मलाई चाहिँ कस्तो लाग्छ भन्नु होला भने लोकगीत भन्ने कुरो एउटा आफ्नो जातीयता र आफ्नो एउटा संस्कार, आफ्नो संस्कृतिलाई चिनाउने हो, त्यसले मात्रै पहिचान दिन्छ। र एउटा कुरो म के भन्न चाहन्छु भने तपाईँको यो हामीहरूको एउटा राज्यले पनि हामीलाई एउटा कस्तो हेय दृष्टिले हेरिरहेको छ क्या। किनभने प्रत्येक ठाउँमा प्रत्येक गाउँघरमा एउटा नाचघरको आवश्यक पर्छ, अनि मात्रै त्यो नाचघरमा सबैले आफ्नो आफ्नो एउटा संस्कृति, आफ्नो आफ्नो नाचगानहरू ल्याएर त्यो नाचघरमा देखाइने एउटा प्रक्रिया अपनाउनुपर्छ र त्यहाँबाट राम्रो कलाकारहरू सेलेक्सन गरेर अनि ल्याएर जिल्लामा राख्नुपर्छ, अनि मात्रै सही कलाकार जिल्लामा आइपुगेको हुन्छ।
और यसरी मात्रै हामीहरूको एउटा संस्कृतिको एउटा पहिचान हुन्छ र त्यो नाचघरमा त्यस गाउँभरिको आफ्नो आफ्नो जातीयताको बाजागाजाको एउटा संरक्षण पनि त्यहाँ हामीले गर्न सक्नुपर्छ, अनि मात्रै आफ्नो लोक संस्कृतिको संरक्षण हुन्छ भन्ने मलाई लाग्छ।
हजुर, राज्यले जुन रूपमा हेऱ्यो त्यो दुःखको क्षण हो, सबैको ढुकढुकीमा बस्न सक्यो, त्यो खुसीको पाटो भयो। हजुर, हामी कार्यक्रममा अन्तिम क्षणमा छौँ, यहाँसम्म आइदिनु भयो, भलाकुसारी गर्ने मौका दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
म पनि अब हिमशिखर सम्पूर्ण महानुभावहरू हेरिरहनु भएको होला र मलाई हिमशिखर टेलिभिजनबाट या भनौँ हाम्रो घनश्यामजीबाट मलाई यहाँ ल्याएर सम्पूर्ण महानुभावहरूमा मेरो आफ्नो एउटा दुःख सुखको एउटा कुरा मैले यहाँ राख्न पाउँदा मलाई साह्रै हर्ष लागेको छ। र फेरि पनि म यहाँहरू समक्ष यस्तै परिआएको खण्डमा हिमशिखर टेलिभिजनलाई अवश्य पनि सम्झनेछु र उहाँले पनि अवश्य पनि हामीलाई सम्झनेछ भन्ने मलाई लाग्छ।
हजुर, आदरणीय दर्शकवृन्द, आजको लागि हाम्रो कार्यक्रम अन्तरङ्गको लगभग समय अवधि सकिएको छ। अर्को हप्ता फेरि पनि हामी नयाँ श्रृङ्खला लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम अन्तरङ्गका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।